स्वागत छ स्कोप बाइबलमा। आज हामी बाइबलको एउटा यस्तो पदभित्र गहिरिएर पस्दैछौँ जुन सायद हामी सबैले सुनेका छौँ, सायद कण्ठै पनि होला। यो पद हो उत्पत्ति 3:6। पहिलो नजरमा यो पद सुन्दा कस्तो भने अदनको बगैँचामा भएको एउटा गल्तीको कथा जस्तो लाग्छ। तर के यो त्यति मात्र हो त?
पक्कै होइन।
यो एउटा वाक्यभित्र त मानव मनोविज्ञान, निर्णय प्रक्रिया अनि सम्बन्धको बारेमा पुरै किताब नै लुकेको जस्तो लाग्छ। म पद फेरि एकपटक पढेर सुनाउँछु है। त्यसपछि स्त्रीले त्यस रुखलाई हेरिन् र उनलाई त्यसको फल खाउँ खाउँ लाग्न थाल्यो। त्यस रुखलाई हेरेर उनको आँखा लोभियो। हो, त्यो रुख असाध्यै रहर लाग्दो थियो। त्यसैले उनले त्यसको फल टिपेर खाइन्। पछि जब उनका पति उनको साथमा थिए तब उनले तिनलाई पनि त्यो फल दिइन् र तिनले पनि खाए। आजको हाम्रो छलफलको लक्ष्य भनेको यही पदको एक एक शब्दलाई केलाएर हेर्नु हो। यो कसरी भयो, किन भयो र यसले आज हाम्रो जीवनको बारेमा के भन्छ?
एकदमै।
ल, सुरु गरौँ पहिलो वाक्यांशबाट। स्त्रीले त्यस रुखलाई हेरिन्। यो एकदमै सामान्य क्रिया जस्तो लाग्छ नि, होइन?
हो त।
हामी दिनभरि कति कुरा हेर्छौँ, तर यहाँको हेराई पक्कै पनि बाटोमा हिँड्दा यसो आँखा ढुलाएको जस्तो त थिएन होला। पदमा जसरी घटनाक्रम वर्णन गरिएको छ त्यसले यो हेराइमा एउटा गम्भीरता थियो भन्ने संकेत गर्छ, होइन र?
एकदमै। यो हेराइ नै घटनाको सुरुवात हो। यो आकस्मिक थिएन, यो त एउटा प्रक्रिया थियो।
प्रक्रिया कसरी?
बाइबलमा हेर्नु शब्दले कहिलेकाहीँ केवल आँखाले देख्नु मात्र होइन, तर मनन गर्नु, ध्यान दिनु वा कुनै कुरालाई आफ्नो सोचाइको केन्द्र बनाउनु भन्ने अर्थ दिन्छ।
ए,
जुन कुरालाई बेवास्ता गर्नुपर्ने थियो, जुन कुरा यहोवाको आज्ञाअनुसार सीमा बाहिर थियो, हव्वाको ध्यान त्यसमै केन्द्रित भयो। यो भनेको कस्तो हो भने मनमा एउटा सानो ढोका खोल्नु जस्तै हो, जहाँबाट गलत विचार सजिलै भित्र पस्न सक्छ।
त्यो त एकदमै रोचक कुरा हो। मतलब समस्या फलमा थिएन, समस्या त्यो फललाई हेर्ने दृष्टिकोणमा थियो।
हो।
अनि त्यो हेराइपछि तुरुन्तै उनको मूल्याङ्कन सुरु हुन्छ। पदले भन्छ, उनलाई त्यसको फल खाउँ खाउँ लाग्न थाल्यो, उनको आँखा लोभियो, त्यो रुख असाध्यै रहर लाग्दो थियो। यहाँ त पुरै आन्तरिक बहस चलेको जस्तो देखिन्छ नि।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। उनले अब यहोवाको स्तरमा होइन, आफ्नै इन्द्रियको आधारमा त्यस फलको मूल्याङ्कन गर्न थालिन्। यहाँ तीन तहको प्रलोभन देखिन्छ, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। पहिलो, शारीरिक इच्छा, खाउँ खाउँ लाग्ने। यो हाम्रो आधारभूत चाहनासँग सम्बन्धित भयो।
अनि दोस्रो, आँखा लोभिने, यो त भावनात्मक भयो, होइन त? त्यो फल सुन्दर थियो, आकर्षक थियो।
ठ्याक्कै। यो त आजको विज्ञापनको दुनियाँ जस्तै भयो, जहाँ हामीलाई कुनै कुराको आवश्यकता नभए पनि त्यसको प्याकेजिङ वा प्रस्तुतिले हामीलाई लोभ्याउँछ।
एकदमै, यो भौतिक आकर्षण हो जसले हाम्रो भावनालाई छुन्छ। तर तेस्रो तह, त्यो सबैभन्दा चलाखीपूर्ण छ।
कुन चाहिँ? त्यो रुख असाध्यै रहरलाग्दो थियो। ग्रिक सेप्टुआजेन्ट अनुवादले यहाँ ज्ञान प्राप्त गर्नका लागि सुन्दर भन्ने अर्थ लाग्ने शब्द प्रयोग गरेको छ।
ए हो र?
यसको मतलब उनले आफ्नो इच्छालाई एउटा बौद्धिक वा तार्किक समर्थन दिइरहेकी थिइन्। यो केवल मिठो र सुन्दर मात्र छैन, यसले मलाई ज्ञानी पनि बनाउँछ। यो त मेरो लागि फाइदाजनक कुरा हो।
वाह, अर्थात् गलत इच्छाले यो त राम्रै कुरा हो भन्ने तर्कको खोल ओढ्यो।
हो, यो त हामी सबैले आफ्नो जीवनमा कहिले न कहिले गर्छौं। कुनै महँगो फोन किन्न मन लाग्यो भने यसको क्यामेरा राम्रो छ, काममा सजिलो हुन्छ भनेर आफैलाई मनाउँछौं। हव्वाको सोचाइमा पनि त्यही प्रक्रिया चलेको देखिन्छ।
हो, र यहीँनिर सही र गलत छुट्याउने क्षमता कमजोर हुन थाल्छ। हव्वालाई यहोवाको आज्ञा थाहा थियो, तर जब गलत इच्छा मनमा हुर्किन्छ र त्यसलाई हामीले यस्ता तर्कहरूले मलजल गर्न थाल्छौं, तब सुरुमा स्पष्ट देखिएको सीमा पनि धुमिलो हुँदै जान्छ।
निषेध गरिएको कुरा अवसर जस्तो देखिन थाल्छ।
ठ्याक्कै। यो आन्तरिक सङ्घर्षपछि उनले त्यो फल टिपेर खाइन्, तर कथा त्यहाँ सकिँदैन। त्यसपछि उनले त्यो फल आफ्नो पतिलाई पनि दिइन्। पदमा भनिएको छ, जब उनका पति उनको साथमा थिए। यो वाक्यांशले धेरै बहस सिर्जना गरेको छ। के यसको मतलब आदम त्यहीँ उभिएर सर्पसँगको सबै कुरा हेरिरहेका थिए?
अब हेर्नुस्, बाइबलका विद्वानहरूबीच यसमा फरक फरक मत छ, तर सामान्यतया यो वाक्यांशले आदम सर्पसँगको कुराकानीको ठिक त्यही क्षणमा त्यहीँ थिए भन्ने जनाउँदैन।
हे।
बरु जब हव्वाले फल खाने निर्णय गरिन् र आदमलाई दिइन्, त्यो महत्त्वपूर्ण क्षणमा आदम उनीसँगै थिए। सायद उनी भर्खरै त्यहाँ आइपुगेका थिए वा उनी नजिकै कतै थिए। मुख्य कुरा के हो भने त्यो निर्णयको क्षणमा उनी उपस्थित थिए।
अनि हव्वाले त्यो फल किन बाँडिन् होला? यो पनि एउटा रोचक मनोवैज्ञानिक प्रश्न हो। के उनी आफ्नो पतिलाई पनि आफू जस्तै ज्ञानी बनाउन चाहन्थिन् वा यसको पछाडि अरू नै केही थियो?
यसमा धेरै सम्भावनाहरू छन्। एउटा सम्भावना हो साझेदारीको चाहना। जब हामी कुनै जोखिमपूर्ण वा गलत निर्णय गर्छौं, तब हामी एक्लै त्यसको परिणाम भोग्न चाहँदैनौँ।
हो, त्यो त हो।
यदि अरू कसैले पनि त्यही काम गर्यो भने हाम्रो गल्ती अलि कम गम्भीर देखिन्छ। यो व्यक्तिगत निर्णयलाई हाम्रो साझा निर्णय बनाउने प्रयास हुन सक्छ। अर्कोतर्फ सायद उनले साँच्ची नै त्यो फल फाइदाजनक छ भन्ने विश्वास गरिसकेकी थिइन् र त्यो फाइदा आफ्नो जीवनसाथीसँग बाँड्न चाहेकी थिइन्। तर जे भए पनि यसले एउटा गलत निर्णयले कसरी सम्बन्धलाई असर गर्छ भन्ने देखाउँछ।
अब आउँछ कथाको सबैभन्दा चकित पार्ने भाग, आदमको प्रतिक्रिया। पदले भन्छ, उनले तिनलाई पनि त्यो फल दिइन् र तिनले पनि खाए।
हो।
यहाँ कुनै संवाद छैन, कुनै प्रश्न छैन, कुनै हिचकिचाहट छैन। हव्वाले दिइन्, आदमले खाए। यति सरल। तर यो सरलताभित्र त ठूलो अर्थ लुकेको छ।
हो, र यो नै कथाको सबैभन्दा महत्त्वपूर्ण भिन्नता हो। प्रेरित पाउलले पछि लेखे, आदमलाई धोका दिएको थिएन तर स्त्रीलाई धोका दियो।
यसको अर्थ के हो?
यसको अर्थ के हो भने हव्वालाई सर्पले बहकाएको थियो तर आदमलाई कसैले बहकाएको थिएन। उनलाई यहोवाको आज्ञा सोझे र स्पष्ट रूपमा थाहा थियो। उनको अगाडि फल थियो र उनकी पत्नी थिइन्। उनले जानाजानी सबै कुरा थाहा पाएर त्यो फल खाए।
त्यसो भए उनले किन खाए त? के यो केवल आफ्नी पत्नीप्रतिको प्रेम थियो वा केही अरू?
यो यहोवाप्रतिको वफादारी भन्दा आफ्नी पत्नीलाई खुसी पार्ने छनौट थियो। यो एउटा सम्बन्धको दबाव, मतलब रिलेसनल प्रेसरको उत्कृष्ट उदाहरण हो।
ए,
उनले यहोवाको निर्देशनभन्दा आफ्नो भावनात्मक सम्बन्धलाई प्राथमिकता दिए। सायद उनले सोचे होलान्, यदि मैले खाइन भने मेरी पत्नी एक्लै पर्छिन्, हाम्रो सम्बन्ध टुट्छ। तर यो छनौटले उनले आफ्नो सृष्टिकर्तासँगको सम्बन्ध तोडे।
यो त नेतृत्वको असफलता पनि भयो नि, होइन?
एकदम। परिवारको शिरको रूपमा उनले हुँदैन, हामीले यो गर्न मिल्दैन भन्नुपर्थ्यो। तर उनी मौन रहे र सहभागी भए। उनको मौनता नै उनको सहमति बन्यो।
आदमको यो मौनता र निष्क्रियताले कथालाई अर्कै मोड दिन्छ। यो केवल हव्वाको गल्तीको कथा रहेनछ, यो त दुवैजनाको साझा जिम्मेवारीको कथा हो।
हो, त्यही त।
एउटाले सक्रिय रूपमा गल्ती गर्यो, अर्कोले निष्क्रिय रूपमा त्यसलाई स्वीकार गर्यो।
ठ्याक्कै।
र यसले हामीलाई व्यक्तिगत जिम्मेवारीबारे गहिरो पाठ सिकाउँछ। गलत काम गर्नु मात्र होइन, गलत काम भइरहेको देख्दा पनि चुप लाग्नु वा त्यसलाई नरोक्नु पनि त्यति नै गम्भीर हुन सक्छ।
यो पुरानो कथाले हाम्रो आजको जीवन र निर्णय प्रक्रियाबारे कति धेरै कुरा बताउँदो रहेछ। त्यसो भए आउनुहोस्, यसबाट सिक्न सकिने केही व्यावहारिक पाठहरूबारे कुरा गरौँ। यो कथाले हामीलाई निर्णय प्रक्रियाबारे के सिकाउँछ?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाठ हो हाम्रो निर्णयको आधार के हो भन्ने बारेमा। हव्वाको पतन तब सुरु भयो जब उनले आफ्नो निर्णयको आधार परिवर्तन गरिन्, यहोवाको स्पष्ट निर्देशनबाट आफ्नै व्यक्तिगत भावना र तर्कमा।
मलाई कस्तो लाग्छ, यो कस्तो देखिन्छ, हो, यसबाट मैले के पाउँछु भन्ने कुराहरू हावी भए। आज हामी पनि सूचना र विज्ञापनको बम्बार्डमेन्टमा बाँचिरहेका छौँ। हरेक कुरा हामीलाई आकर्षक देखाइन्छ। यो कथाले हामीलाई सोध्न सिकाउँछ, मेरो निर्णयको पछाडिको वास्तविक आधार के हो? के यो बाहिरी आकर्षण हो वा कुनै सिद्धान्त?
अनि दोस्रो पाठ जुन मलाई एकदमै सान्दर्भिक लाग्यो त्यो हो सानो सम्झौताको परिणाम। गलत काम अचानक हुँदैन।
हुँदैन।
यो हेर्नुबाट सुरु भयो, त्यसपछि मनन गर्नु, तर्क गर्नु, छुनु र अन्तमा खानु। हरेक चरणमा रोकिने मौका थियो। यदि उनले सुरुमै त्यो गलत सोचाइलाई मनबाट हटाएको भए कथा नै फरक हुन्थ्यो।
एकदमै। याकुबको पुस्तकमा पछि लेखियो, हरेक मानिस आफ्नै तृष्णाले लोभिएर परीक्षामा पर्छ अनि तृष्णा गर्भवती भएपछि त्यसले पापलाई जन्माउँछ।
हवाको कथा यसको प्रत्यक्ष उदाहरण हो।
उनले त्यो इच्छालाई मनमा हुर्किन दिइन्।
हो, त्यसलाई मलजल गरिन् र अन्तत त्यसले पापलाई जन्मायो। यसले हामीलाई गलत विचारहरूलाई मनमा खेलाउनु कति खतरनाक छ भनेर सिकाउँछ।
अनि आदम र हव्वा दुवैको कथाबाट सल्लाहको महत्त्व पनि देखिन्छ नि। हव्वाले एक्लै निर्णय लिइन्।
के अरे?
यदि उनले सर्पको कुरा सुनेपछि तुरुन्तै आदम कहाँ गएर यस्तो अनौठो कुरा भयो, हामीले के गर्ने भनेर सल्लाह गरेको भए सायद परिणाम फरक हुन्थ्यो।
निश्चित रूपमा सल्लाहले हामीलाई आफ्नो भावनात्मक सोचभन्दा बाहिर निस्केर हेर्न मद्दत गर्छ। दुईजनाको दृष्टिकोण सधैँ एकजनाको भन्दा फरकिलो हुन्छ।
हो।
त्यसैगरी आदमले पनि हवालाई सल्लाह दिनुपर्थ्यो, तर उनी चुके। यसले देखाउँछ कि महत्त्वपूर्ण निर्णयहरू, विशेष गरी नैतिक दुविधाका निर्णयहरू एक्लै लिनु हुँदैन। विश्वासयोग्य साथी वा परिवारसँग सल्लाह माग्नु कमजोरी होइन, तर बुद्धिमानी हो।
यो सबै कुरा सुन्दा त कथा एकदमै दुःखलाग्दो र निराशाजनक लाग्छ। एउटा निर्णयले सबै कुरा बिगार्यो, मानवताको पुरै भविष्य नै परिवर्तन भयो। यस्तो लाग्छ यहाँबाट अब कुनै आशा नै छैन।
तर कथा यहाँ समाप्त हुँदैन र यो नै बाइबलको सबैभन्दा सुन्दर पक्ष हो। यो मानवीय असफलताको कथा मात्र होइन, यो यहोवाको प्रेम, धैर्य र योजनाको सुरुवात पनि हो।
यो कसरी? कृपया अलि प्रष्ट पारिदिनुहोस् न।
जब तिनीहरूले पाप गरे, यहोवाको पहिलो प्रतिक्रिया क्रोधले विनाश गर्ने थिएन। उहाँ बगैँचामा आउनुभयो र तिनीहरूलाई खोज्नुभयो। तिमी कहाँ छौ भन्नुभयो। उहाँले सम्बन्ध पुनर्स्थापना गर्न खोज्दै हुनुहुन्थ्यो।
ए,
अनि जब उहाँले न्यायदण्ड सुनाउनुभयो, त्यही न्यायदण्डभित्र उहाँले आशाको पहिलो बिउ पनि रोपिदिनुभयो। उहाँले सर्पलाई भन्नुभयो कि स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ। यो भविष्यमा आउने उद्धारकर्ताको पहिलो प्रतिज्ञा थियो।
अर्थात् मानिसले गल्ती गरेको ती क्षणमा यहोवाले समाधानको योजना सुरु गरिसक्नु भएको थियो।
हो,
मानिसको असफलताले उहाँको उद्देश्यलाई रोक्न सकेन।
सकेन। बरु त्यसले उहाँको उद्देश्यको अर्को अध्याय खोल्यो, उद्धारको अध्याय। यसले यो पनि देखाउँछ कि यहोवा पापलाई किन घृणा गर्नुहुन्छ। उहाँले नियम तोडेकोले मात्र होइन, तर पापले उहाँले यति धेरै प्रेम गर्नुहुने मानिसहरूलाई उहाँबाट टाढा बनाउने भएकोले, सम्बन्ध तोड्ने भएकोले।
उहाँ सम्बन्ध जोड्न चाहनुहुन्छ।
हो, त्यसैले उत्पत्ति 3:6 कथाको अन्त्य होइन। यो मानव इतिहासको सबैभन्दा अँध्यारो दिनहरूमध्ये एक थियो, तर त्यही दिन हो जब आशाको सबैभन्दा धेरै आवश्यकता पर्यो र त्यही दिन आशाको प्रतिज्ञा पनि दिइयो।
हो, एउटै पदभित्र कति गहिरो अर्थ, कति धेरै तहहरू लुकेका रहेछन्।
हो,
जीवनका ठूला ठूला पतनहरू कुनै ठूलो घटनाबाट होइन, तर हाम्रो सोचाइ र हेराइमा आउने साना साना सम्झौताबाट सुरु हुँदा रहेछन्। यो पद एउटा चेतावनी मात्र होइन, तर यसले हामीलाई आफ्नो निर्णय प्रक्रियाप्रति सजग रहन सिकाउँछ।
एकदमै।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हाम्रो गल्ती र कमजोरीको बावजुद यहोवाले देखाउनुहुने अपार प्रेम र कहिले नहार्ने आशाको सुरुवात पनि हो। यसैगरी यस हप्ताको मौलिक सङ्गीत त्यो आवाज रोजेकी भएसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
हातमा बाँकी छ त्यो नानोपन, सही नै हो भनी मैले माने। नजिकै थियो सुनिन्थ्यो आवाज, तर मैले नसुने झैँ गरे। थोरै मात्रै भनेर आफैलाई आँखा हटेन हेरेकै रहे। शङ्का गर्नुभन्दा सोध्नुभन्दा इच्छा नै अघि बढ्यो। यहोवाको आवाज रोजेकी भए नजिकै थियो सुनिन्थ्यो त त्यो सर्पको आवाजमा कान नदिई पछाडि हटेकी भए त्यो सानो कदम हलुका रहँदा म रोक्न सक्थे त्यही बेला।
मिठा शब्दले ढाकेको थियो, डर लुकेको मैले देखिन। पाउने कुरा मात्र गन्दै गए, गुम्ने कुरा मैले जानिन। घिन लागेर फर्किनुको सट्टा सोचौँ भन्दै रोकिए त्यही। त्यो एक क्षणमै मनको धुरी शान्तैसँग फेरियो। यहोवाको आवाज रोजेकी भए विश्वासका कारण थिए त यहाँ। सर्पको आवाज शङ्का गर्न सक्थे म, सुरक्षित थिए तैपनि धेरै हेरे। त्यो पलमै मैले त्यो प्रिय आवाज गुमाए। चिच्याएको आवाज थिएन, त्यसैले मैले छुटाएकी जस्तो। तर सत्य यही, म आफैले आँखा फर्काउन सकिन। यहोवाको आवाज रोजेकी भए अहिले त स्पष्ट बुझ्छु म। सर्पको आवाजमा मन नदिई म टाढा जान सक्थे। फेरि रोज्न पाएको भए आज त्यही आवाज छान्थे म।